मे 9 तारिक बिहिबार नेपालले नयाँ मिस नेपाल युनिभर्स पायो। मिस नेपाल युनिभर्स 2018 मनिता देवकोटाले मिस नेपाल युनिभर्स 2019 कन्टेस्टेन्ट नम्बर 10 प्रदिप्ता अधिकारीलाई क्राउन लगाइदिनुभयो।
Miss Nepal Universe 2019 is Pradipta Adhikari.
प्रदिप्ता अधिकारी पहिलेबाट नै मिस नेपाल विनर लिस्टको प्रोडक्सनमा अगाडि हुनुहुन्थ्यो। उनको कन्फिडेन्ट, उनको पर्सनालिटीका कारण पनि प्रदिप्ता अधिकारीले कुनै न कुनै टाइटल पक्कै पनि जित्छन् भनेर धेरैले विश्वास लिएका थिए। त्यस अनुरूप मिस युनिभर्स नेपाल 2019 बनेकी छिन् प्रदिप्ता अधिकारी। यसका साथै उनले दुईवटा सबटाइटल पनि जितेन्। मिस एथलेटिक बनिन् प्रदिप्ता अधिकारी।
Gold Star Miss Best Athlete goes to number 10, Pradipta Adhikari.
यसका साथै मिस ट्यालेन्ट पनि जितिन् प्रदिप्ता अधिकारीले नै।
NMAG Miss Talent 2019 is number 10, Pradipta Adhikari.
Talent राउन्डमा वुमेन एम्पावरमेन्ट स्पिचसँगै आफ्नो कन्टेम्पोररी डान्स पर्फर्म गरेकी थिइन् उनले।
नबिर्सौँ पासाङ लामोलाई पनि, जसले संसारको शिरमा पुगेर नारीको साहसलाई चिनाइन्।
टप 14 सेमी फाइनलिस्टमा चुज भए पश्चात आफूभित्र लुकेको ट्रेजरलाई विश्वास गर्न the hidden ट्रेजरले नै सिकाएको यो जवाफ दिँदै उनी पुगिन् टप 7 फाइनलिस्टको लिस्टमा। पाँचवटा डिफरेन्ट भाषा बोल्न जाने प्रदीप्ताले आफ्नो यो ट्यालेन्ट पनि प्रस्तुत गरिन् त्यहाँ।
I would love to greet our audience. Bonsoir tout le monde. J'espère que vous allez bien. Ni hao ma, wo aini ni four.
र अधिकारभन्दा कर्तव्यमा बढी ध्यान दिए सायद विश्व अझै राम्रो बन्थ्यो कि, यो भनाइमा कतिको सहमत हुनुहुन्छ? यो प्रश्नको जवाफ उनले निकै कन्फिडेन्टली दिइन्। उनले भनिन् कि हामीले हाम्रो अधिकार अनि कर्तव्य दुवैमा फोकस गर्नुपर्छ,
I believe that we need to do both. We need to focus on our duties and responsibilities whilst we remember our right.
Mutual कोहेजनका साथमा अगाडि बढ्नुपर्छ।
Whenever we have the mutual cohesions of both, only we can prosper the world.
Medical student भएका कारण पनि होला होमियोस्टेटसले आफूलाई ब्यालेन्स गर्न सिकाएको भन्दै दुवैमा ब्यालेन्स गरेर अगाडि लगे मात्रै आफू, आफ्नो समाज, राष्ट्र अनि पुरा विश्व नै विकसित हुने, अगाडि बढ्ने विश्वास उनले व्यक्त गरिन्।
The first law that we study in human physiology is homeostasis, which stands for balance. And henceforth, I believe when you are rightfully doing your responsibilities and duties, then only you can flourish in your profession and your society and your nation and one day the world. Thank you.
र यही आन्सरले बनायो प्रदिप्ता अधिकारीलाई मिस नेपाल युनिभर्स 2019।
Miss Nepal Universe 2019 is Pradipta Adhikari.
प्रदिप्ता अधिकारीको बारेमा केही जानौँ न त।
Namaste everyone. I am Pradipta Adhikari, contestant number 10, representing the foothills of the Himalayas, Kathmandu.
23 वर्ष, height 5 feet 7 inch and a half. उहाँ हुनुहुन्छ third year medical student, Nepalese Army Institute of Health साइन्समा। यसका साथसाथै प्रदीप्तालाई यसभन्दा अगाडि पनि इन्टरनेसनल लेभलमा नेपाललाई रिप्रेजेन्ट गरेको अनुभव छ। उहाँले 2015मा नेपाललाई इन्टरनेसनल डिबेट कम्पिटिसनमा रिप्रेजेन्ट गर्नुभएको थियो नेदरल्यान्ड्स, फिलिपिन्स अनि ताइवानमा। र उहाँ पाँचवटा भाषा खर्र बोल्न सक्नुहुन्छ, नेपाली, इङ्ग्लिस, हिन्दी, चाइनिज अनि फ्रेन्च। यसका साथसाथै उहाँले आफ्नो राम्रो प्रस्तुति मिस नेपाल 2019मा प्रस्तुत गर्न स्टार्ट गरिसक्नुभयो, किनकि अघि मैले मेन्सन गरेको थिएँ स्पेसल अवार्ड्स, त्यो मध्ये एउटा टाइटल उहाँले जितिसक्नु भएको छ, मिस एथलेट बन्नु भएको छ, पाँचवटा गोल्ड मेडल जितेर कन्टेस्टेन्ट नम्बर 10 प्रदिप्ता अधिकारी।
Today, God was very kind with me and I've got 5 golds with my parents witnessing it, so I'm very, very happy.
उहाँले ट्यालेन्ट राउन्डमा वुमेन एम्पावरमेन्ट स्पिच दिनुभएको थियो। यसका साथसाथै वुमेनलाई एम्पावर गर्नको लागि एउटा कन्टेम्पोररी डान्स पर्फर्म पनि गर्नुभएको थियो।
नबिर्सौँ पासाङ लामोलाई पनि, जसले संसारको शिरमा पुगेर नारीको साहसलाई चिनाइन्। Now to all the women out there, let's raise our voices and write our own success stories.
र उहाँको इच्छा छ वर्ल्ड हेल्थ अर्गनाइजेसनको जेनरल डिरेक्टर बन्ने।